माओवादीले नै संसद अवरुद्ध गर्न भएन, निधिको यस्तो भनाई। काठमाडौँका सुकुम्बासी बस्तीमा पानी अभाव, सङ्घद्वारा आन्दोलनको चेतावनी। 2084मा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने गरी लागेका छौँ, केपी शर्मा ओलीको भनाई। नेपालका अस्पतालमा नेतृत्व विकास विषय एक दिने कार्यशैली रहेको यस्तो घोषणा गरे। प्रचण्डको ब्रिफिङ, भिजिट भिसा प्रकरणको छानबिन गर्न काङ्ग्रेस लचक भएन। संसद भवनमै संसदमा जुटे काङ्ग्रेस माओवादी नेताहरू। सर्यो प्रतिनिधि सभाको बैठक दर्शकबिन। आज पनि प्रतिनिधि सभाको बैठक सर्यो, के कारणले सर्यो त? यसमा सम्पूर्ण जानकारी। विलासिता कर खारेज गर्न माग गर्दै सुनचाँदी व्यवसायीको प्रदर्शन। संसदलाई निकास नदिएको भन्दै दलहरूसँग सभामुखको असन्तुष्टि। राजावादी आन्दोलनको नेतृत्वबाट सुवेदीलाई हटाउने तयारी। एक मतमा फोटो ल्याउन एमाले भित्रै कोहीले पनि भरम फिजाइरहेका छन्, केपी शर्मा ओलीको यस्तो घोषणा। सेयर बजारमा 11 अङ्कको गिरावट, कारोबार रकम 9 अर्ब माथि। अनुसन्धानमा तानिएका डाक्टर वैकुण्ठ अर्यालसहित 23 जनालाई चलाइनन् मुद्दा, किन चलाएनन् त? यसमा सम्पूर्ण जानकारी। प्रतिनिधि सभा बैठक 3:15 बजे बस्ने गरी सूचना टाँसेर स्थगित गरेको थियो, त्यो पनि स्थगित भयो। झापाबाट फर्किए पूर्व राजा ज्ञानेन्द्र शाह। दर्शकबिन, पूर्व राजा किन झापा गएका थिए त? के कारणले गएका हुन् त? यसमा सम्पूर्ण जानकारी। बेनी जोमसोम कोरलाई दर्शकबिन सडक खण्डको 84% भौतिक प्रगति। नेताहरूको योगदानका बारेमा प्रचार प्रसार गर्न आवश्यक रहेको देउवाको यस्तो घोषणा। 43 कम्पनीलाई 5 अर्ब बढी राजस्व छुट, सूचीमा सिनो हाइड्रो पावर, कोकमदेखि पतञ्जलीसम्म। संविधान पूर्ण कार्यान्वयन हुन सकेको छैन, नेपाल कम्युनिस्ट पार्टी माओवादीको भनाई। गलत मनसायले बजेट प्रक्रियामा हस्तक्षेप गर्नेलाई कारवाही हुन्छ, मुख्यमन्त्रीको भनाई। तिनै तहका सरकार आर्थिक अनुसन्धानमा बस्न जरुरी रहेको डाक्टर महतको भनाई। अर्थमन्त्री पछि थपिए नयाँ सरह, 8 अर्ब बजेट सकियो। भिजिट भिसा प्रकरणमा छानबिन गर्न प्रचण्डले बोलाए विपक्षी दलहरूको बैठक। मिसन 84 बारे प्रधानमन्त्री प्रचण्ड त भन्छन् काङ्ग्रेस एमाले बहुमत ल्याउँछौ भन्दै यस्तो घोषणा गरे। प्रदेश सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाएको छ, मुख्यमन्त्री शाहीको भनाई। अवसरबाट वञ्चितहरूलाई बटुल्दै भीम रावल। प्रजातन्त्र स्थापनामा योगदान गर्ने व्यक्तिको देशव्यापी प्रचार गर्नुपर्छ, सभापति देउवा। आइसिसी विश्वकप क्रिकेट लिग 2 स्कटल्यान्डले टस जित्यो, नेपाल फिल्डिङमा। संसद भवनमै सांसदमा जुटे काङ्ग्रेस माओवादी नेताहरू छलफलमा। माओवादीसँग विमलेन्द्रको अपिल, रविको जस्तो के होइन यो, संसद खोल्नुहोस् भन्दै यस्तो बताए। नेपाल टेलिकमकी प्रबन्धक निर्देशक सङ्गीता पहाडी विरुद्ध 33 करोड 84 लाख बिगो माग। सुन चाँदी र हिरामा विलासिता कर खारिजको माग गर्दै व्यवसायी सडकमा। बोर्डको भवन बनाउन जग्गा खरिद प्रक्रिया अन्तिम चरणमा रहेको अध्यक्ष सिरेशको भनाई। खेलाडीले सबै नागरिकलाई एकै ठाउँमा जोड्न सक्छ, मन्त्री पौडेल। राजावादी आन्दोलनको नेतृत्वबाट नवराज सुवेदीलाई कसले हटाउँदैछ, को आउँदैछ नयाँ नेता, यसमा सम्पूर्ण जानकारी। रवि लामिछानेको दिल्ली बजार कारागार स्थानान्तरण प्रक्रिया के हुँदैछ त? दर्शकबिन, रवि लामिछानेबारे कस्तो समाचार आइरहेको छ त? यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, सत्तारूढ दल नेपाली काङ्ग्रेसका विमलेन्द्र निधिले संसदीय प्रणालीको नियम अनुसार संसद सञ्चालन गर्ने गरी अघि बढ्न प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रलाई आग्रह गरेका छन्। आइतबार भक्तपुरमा शहीद राधेश्याम जोन्सोको 13औं पुण्यतिथिमा आयोजित स्मृति सभालाई सम्बोधन गर्दै उनले यस्तो आग्रह गरेका छन्। माओवादीकै हातमा संसद चल्न दिने वा नदिने भन्ने कुरा निर्भर रहेको बताउँदै उनले संसदीय प्रणालीमा आइसकेपछि संसदीय प्रणालीको नियम अनुसार संसद सञ्चालन गर्न दिन आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उप प्रधानमन्त्री रवि लामिछानेमाथिको जस्तो मुद्दा नरहेको र वर्तमान गृहमन्त्री रमेश लेखकमाथि कुनै आरोप समेत नलागेको उनको भनाइरहेको थियो। संसदलाई माओवादीकै तर्फबाट अवरोध गर्ने काम गर्नु भएन भनेर म माओवादीसँग आग्रह गर्न चाहन्छु। यहाँ छानबिन हुँदैछ, अख्तियारले छानबिन गरिरहेकै छ यो भिजिट भिसाको बारेमा। रासपाका नेताको जस्तो विषय होइन यो, उनले भने। रासपाको नेतालाई त छानबिन गर्दै गर्दा, अनुसन्धान गर्दै गर्दा बोलेकै थियो। रवि लामिछानेको घटनामा तपाईमाथि यस्तो भनिएको छ, तपाई किन बोल्नुहुन्न भन्ने तर्क तपाईको यसमा लागू हुँदैछ। तर्क नै रहेको छैन। छानबिन भइरहेको बेलामा राजीनामा माग गरेर संसद अवरुद्ध गराउनु हाम्रो कुरा नभएको उनले बताएका छन्। माओवादी नेताहरूलाई म आग्रह गर्दछु, समाचारमा आइरहेको छ लचक भइरहेको छ रे, कुन चाहिँ लचक हो थाहा छैन। निधिले भने अब प्रतिनिधि सभा संसदीय प्रणालीमा तपाईहरू आइसक्नु भएको छ। संसदीय प्रणालीको ल अनुसार त्यसलाई सञ्चालन गर्ने कुरामा सहयोग गर्नुपर्छ भन्दै बताएका छन्। फरक प्रसङ्गमा राजा फर्काउने कुरा निर्धक रहेको उनले बताएका छन्। नेपाली जनताले पटक पटक राजालाई साथ दिएको भन्दै जति साथ दिए पनि त्यसको बदलामा जनताको अधिकार खोसेर धोका दिएको उनले यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, काठमाडौँको सुकुम्बासी तथा अव्यवस्थित बस्तीहरूमा खानेपानी आपूर्ति माग गर्दै काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको ध्यान आकर्षण गरिएको छ। आम सुकुम्बासी तथा अव्यवस्थित बसोबास सङ्घले आइतबार काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका श्रीमान महाप्रबन्धकलाई ज्ञानपत्र बुझाउँदै यस्तो माग गरेको छ। हाल काठमाडौँ उपत्यकाको अधिकांश क्षेत्रमा मेलम्ची खानेपानी आयोजना अन्तर्गत पाइपलाइन विस्तार भई पानी आपूर्ति समेत भइसकेको, तर सुकुम्बासी तथा अव्यवस्थित रूपमा बसोबास गरिरहेका टोल बस्तीहरूमा अहिलेसम्म खानेपानीको आपूर्ति नगरिएको ज्ञानपत्रमा उल्लेख रहेको छ। तत्काल समस्या समाधान नगरे आन्दोलनमा उत्रिने सङ्घको चेतावनी रहेको छ। मेलम्ची खानेपानी वितरण पाइपलाइन विस्तार सम्पन्न भए पनि सुकुम्बासी क्षेत्रलाई अपेक्षा गर्दै आपूर्ति रोकिएको सङ्घको आरोप रहेको छ। 21औं शताब्दीमा समेत सुकुम्बासी बस्तीमा पानी नपुग्नु अत्यन्तै लाजमर्दो अवस्था रहेको बताएका छन्। राज्यको यस प्रकारको विभेदी व्यवहार छैन ज्ञानपत्रमा भनिएको छ। सङ्घले तीन चरणको आन्दोलनको तयारी गरेको समेत ज्ञानपत्रमा उल्लेख रहेको छ। जेठ 26 गते ज्ञानपत्र बुझाउँदै असार 2 गते सहित कार्यालय घेराउ गर्ने र असार 10 गतेसम्म पनि सुनुवाई नभएको काठमाडौँमा पानीको वितरणमा अवरुद्ध गर्ने चेतावनी दिँदै आइरहेको यस्तो बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2084मा आफ्नो पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने गरी अघि बढेको बताएका छन्। अनेक राष्ट्रिय बिउको 24औं राष्ट्रिय महाधिवेशन उद्घाटन सभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका छन्। हाम्रो उद्देश्य मिसन 84 कुनै अमूर्त कुरा होइन। मिसन 84 भनेको नेकपा एमालेलाई निर्णायक शक्तिको रूपमा विकास गर्नु हो। प्रधानमन्त्री ओलीले भने राष्ट्रिय शक्ति छँदैछ, यसलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने गरी हामी अघि बढेका छौँ। उनले अबको 13 महिनापछि काङ्ग्रेसलाई सरकारको नेतृत्व सुप्रिने र त्यसपछि आफूहरूले मिसन 84मा लाग्ने प्रधानमन्त्री ओलीको भनाइरहेको थियो। अब 13 महिनापछि फेरि हामी नेपाली काङ्ग्रेसलाई नेतृत्व सुप्रिन्छौँ र हामी सरकारमा सामेल रहन्छौँ, प्रधानमन्त्री ओलीले भनेका छन्। उनले हिजो दुनियाँमै कम्युनिस्ट र समाजवादी आन्दोलन धरापमा परेको बेला पनि जनताको बहुदलीय जनवादले नै आन्दोलन रक्षा गरेको बताएका छन्। हिजो दुनियाँमा कम्युनिस्ट र समाजवादी आन्दोलन नै धरापमा परेको बेलामा जब आन्दोलनको रक्षा गरेको थियो, प्रधानमन्त्री ओलीले भने त्यति बेला हामी सरकारमा हुने, सरकारको नेतृत्व गर्ने, सरकार सञ्चालन गर्ने, समग्र सामाजिक आन्दोलनको नेतृत्व गर्ने अभिभार हामीसँग आएको थियो। अहिले पनि विपक्षी दलले अनेक जालजेल गरिरहेको प्रधानमन्त्री ओलीले बताएका छन्। उनले एकता फेरि एकता र शुद्धिकरण एकता आफूहरूको आवश्यकता रहेको बताएका छन्। एकता फेरि पनि एकता र अझै शुद्धिकरण एकता रहेको छ। आज हामीलाई त्यही आवश्यकता रहेको छ। एकता फेरि एकता र अझै शुद्धिकरण एकता हामीलाई आवश्यक छ। प्रधानमन्त्री ओलीले भने एकता बिनाको सङ्गठनले केही पनि गर्न सक्दैन। तपाईँको सङ्गठनमा 10 लाख मान्छे भए पनि त्यतिभित्र अनेक विविधता छन् भने आधाले एकातिर आधाले अर्कोतिर तान्यो भने पनि केही काम गर्दैन, उनले बताएका छन्। आफ्नो पार्टीले सोही नीति ल्याएको उनको भनाइरहेको थियो। हामीले सोही नीतिहरू लेखेका छौँ, विकल्पकै सोही नीति लेखेका छौँ, सोही सिद्धान्तद्वारा निर्देशन गरेका छौँ। हामी सोही रणनीति र कार्यनीतिबाट निर्देशित छौँ, ओलीले सम्बोधनको क्रममा भनेका छन्। हामीले सोही गन्तव्य तोकेका छौँ, त्यस्ता विभिन्न कस्ता कस्ता प्रभाव आउन सक्छन् भन्ने घुम्ती पनि देखेका छौँ। आफूहरूको अगाडि आएका चुनौतीबारे पनि जानकारी रहेको बताउँदै उनले सही र सफल कार्यान्वयन आजको आवश्यकता भएको बताएका छन्। हाम्रा सामु कस्ता चुनौती रहेका छन् भन्ने पनि हामीलाई थाहा छ, त्यसकारण आज सोही नीति छँदैछन्, आवश्यकता छँदैछन्। नीतिको समस्या हामीसँग छैन, प्रधानमन्त्री ओलीले भने सही र सफल कार्यान्वयनको रहेको छ। हामी बहकिन हुँदैन। यस देशमा लोकतान्त्रिक, साँच्चीकै लोकतान्त्रिक हामीले ल्याएका छौँ। गणतन्त्रको रक्षा गर्ने, शुद्धिकरण गर्ने र यसलाई गतिशील ढङ्गले सही बाटोमा अगाडि बढाउने जिम्मेवारी नेकपा एमालेको रहेको प्रधानमन्त्री ओलीले यस्तो बताएका छन्।
दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसा प्रकरणबारे छानबिन गर्न काङ्ग्रेस लचक नभएको बताएका छन्। नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको विपक्षी दलहरूको बैठकमा प्रचण्डले यस्तो ब्रिफिङ गरेका हुन्। प्रचण्ड शनिबार काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न उनकै निवास बुढानीलकण्ठ पुगेका थिए। उक्त भेटमा प्रचण्डले आफू विपक्षी दलहरूको लिएर आएको बताएको प्रचण्डले बताएका छन्। जवाफमा काङ्ग्रेस सभापति देउवाले संसद प्रभावित हुँदा बजेटमाथिको छलफल प्रभावित भएको र त्यसैले कसैको भलो नगरेको बताएका छन्। प्रचण्डले भिजिट भिसा प्रकरणमा आफूहरूले छानबिन समितिमा गरेको र समितिको मोडालिटीको विषयमा लचक रहेको बताएका छन्। प्रचण्डले ब्रिफिङ गरे अनुसार संसदीय छानबिन समिति बनाउने, पूर्व न्यायाधीशको नेतृत्वमा उच्च स्तरीय छानबिन समिति बनाउने लगायतका विकल्प जान तयार रहेको प्रस्ताव राखेका छन्। तर देउवाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको भनेर प्रचण्डको प्रस्ताव स्वीकार नगरेको प्रचण्डले बताएका छन्। विपक्षी दलबारे यस्तो घोषणा समेत गर्दै आइरहेको छ। दर्शकबिन प्रचण्ड शनिबार काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न उनकै निवास बुढानीलकण्ठ पुगेका थिए। उक्त भेटमा प्रचण्डले आफू विपक्षी दलहरूको लिएर आएको प्रचण्डले बताएका छन्। जवाबमा काङ्ग्रेस सभापति देउवाले संसद प्रभावित हुँदा बजेटमाथिको छलफल प्रभावित भएको र यसले कसैको भलो नगरेको बताएका छन्। प्रचण्डले भिजिट भिसा प्रकरणमा आफूहरूले छानबिन समिति माग गरेको र समितिको मोडालिटीको विषयमा लचक रहेको बताएका छन्। प्रचण्डले ब्रिफिङ गरे अनुसार संसदीय छानबिन समिति बनाउने, पूर्व न्यायाधीशको नेतृत्वमा उच्च स्तरीय छानबिन समिति बनाउने लगायतका विकल्पमा जान तयार रहेको प्रस्ताव राखेका छन्। तर देउवाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको भनेर प्रचण्डको प्रस्ताव स्वीकार नगरेको प्रचण्डले बताएका छन्। विपक्षी दलको बैठकपछि पुनः काङ्ग्रेस र माओवादी नेताहरूसँग संवादमा जुटेका छन्। विपक्षी दलहरूको बैठक लम्बिएको र फेरि माओवादी र काङ्ग्रेस नेताहरू संवादमा रहेपछि प्रतिनिधि सभाको बैठक प्रभावित रहेको छ। दिउँसो 1 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक दिउँसो 3:15 बजेका लागि सारिएको यस्तो जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 3:15 बजे बस्ने गरी सरेको प्रतिनिधि सभाको बैठक सरेको छ। आजको बैठक दिउँसो 1 बजे बस्ने भनिएको थियो। विपक्षी दलहरूको बैठक जारी रहेकाले बैठक सारिएको सभामुख सचिवालयले जनाएको छ। भिजिट भिसा प्रकरणलाई लिएर पछिल्लो समय प्रतिनिधि सभाको बैठक चल्न सकिरहेको छैन। विपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा छानबिन समिति गठनको माग गरिरहेका छन्, तर सत्ता पक्ष तयार भएको छैन। यो विषय प्रवेश गरेसँगै यही जेठ 13 गतेदेखि प्रतिनिधि सभाको बैठक प्रभावित रहेको छ। जेठ 15 गते विपक्षी दलहरूले बजेट ल्याउन प्रतिनिधि सभाको बैठकमा अवरोध गरेका थिएनन्, तर त्यसयता बजेटमाथिको छलफल प्रतिनिधि सभामा सुरु हुन सकेको छैन। संसदको अवरोध खुलाउने विषयमा शनिबार सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्ड बीच भेटवार्ता समेत भएको जनाएका छन्। उक्त भेटमा संसदको गतिरोध अन्त्यको विषयमा छलफल भएको थियो, तर निकास निस्कन सकेको छैन। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन सुनचाँदी व्यवसायीहरूले विलासिता कर खारेज गर्न माग गर्दै प्रदर्शन गरेका छन्। आर्थिक वर्ष 2082-83 को बजेट मार्फत सुनमा लगाइएको 2% विलासिताको कर र हिरा, जुवा र पत्थरको 13% कर खारेज गर्न माग गर्दै आइतबार काठमाडौँमा प्रदर्शन गरेका हुन्। उनीहरूले उपभोक्ता कर्मचारी र कालीगढ तथा व्यवसाय मन्त्री ऐन जारी गर्न पनि माग गरेका छन्। आफ्ना मागमा सरकारको ध्यान आकर्षण गराउने उद्देश्यले नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समितिले आइतबार न्यू रोड गेटदेखि इन्द्रचोक डबलीसम्म र्याली निकालेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने राज संस्था र हिन्दू राज्यको पुनर्स्थापनाको लागि गठित संयुक्त जनआन्दोलन समितिलाई पुनः गठन गरिने भएको छ। नवराज सुवेदी नेतृत्वको समितिलाई पुनः गठन गरेर अधिकतम युवाहरूलाई समेट्ने उक्त समितिका प्रवक्ता स्वागत नेपालले जानकारी गरेका छन्। राज संस्थाको पक्षमा रहेका अन्य दलका नेताहरू समेत सहभागी गराएर समितिलाई पुनर्गठन गरिने नेपालले बताएको छ। काङ्ग्रेस, एमाले, माओवादी, जनमुक्ति सेना, सीपी मैनालीहरू धेरैजनाले आउन चाहनु झाको भनाइरहेको छ। युवाले कार्यक्रम बनाएर क्रियाशील ढङ्गले आन्दोलन बढ्छ नेपालले भने समितिको नेतृत्व अब युवाले गर्नेछन्। युवाहरूले बनाएको कार्यक्रम बुढाहरूले मान्नु पर्दछ, नमान्ने हो भने सल्लाहकार राखिन्छ। गत साता सुवेदी नेतृत्वको समितिको समीक्षा बैठकमा हो हल्ला भएपछि राजवादीहरू निष्क्रिय भएका छन्। राप्रा नेपालका अध्यक्ष कमल थापा बोल्दा बोल्दै हो हल्ला भएपछि सुवेदीले बैठक स्थगित गरेको जनाएका छन्। थापा पक्षले बैठक कक्षमा पत्रकारहरूलाई प्रवेश गरिएको र सवाल जवाबमा हुँदा त्यही करोड बैठक पनि बेथलिएको आरोप कतिपय राजावादी नेताहरूले लगाएका छन्। नेपाल भन्छन् बुढाहरूको स्वार्थ र अहंकारले आन्दोलनलाई कमजोर पार्न समीक्षा बैठक पनि मिडियाको बीचमा गरेर भत्ताभुङ्ग पारेका छन्। जनभावनालाई तुल्याउन प्रयास गरेको जनाएका छन्। राजावादी 84 संगठनले गर्ने भनिएको अनिश्चितकालीन आन्दोलन बीचमै अल्प परेको थियो। सामूहिक रूपमा आन्दोलन अघि बढ्न नसक्नुमा नेताहरूले एक अर्को पक्षलाई आरोप लगाउँदै आएको पनि जनाएका छन्। पटक पटक टुट्दै र जोड्दै गरेका राजावादीहरूलाई पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहले बोलाएरै एकताबद्ध हुन भनेका थिए। त्यसपछि कमल थापा र राजेन्द्र लिङ्गदेन लगायत पुराना राजावादी नेता नवराज सुवेदीको नेतृत्वमा आन्दोलन तयार भएका थिए। उनीहरूले 4 चैतमा 86 वर्षीय सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन समिति घोषणा गरेका थिए। 15 चैतमा तिनकुनेमा गरेको पहिलो कार्यक्रम नै हिंसात्मक बनेको थियो। त्यसपछि मुलुकमा गणतन्त्र आएको दिन 15 जेठको छेको पारेर नै पुनः शान्तिपूर्ण आन्दोलन सुरु भएको थियो। तर अहिले त्यो आन्दोलन निष्क्रिय रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। साताको पहिलो सामान्य कारोबार आइतबार सेयर बजारमा सामान्य गिरावट देखिएको छ। नेपाल स्टक एक्स नेप्से परिसूचकाङ्क 11.06 अङ्कले घटेर 2629.79 को बिन्दुमा पुगेर बन्द भएको छ। यो 0.41% गिरावट रहेको छ। परिसूचकाङ्क घटे पनि कारोबार रकम भने उत्साहजनक रहेको छ। दिनभरमा कुल 9 अर्ब 13 करोड 74 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज 86,636 पटकको कारोबारमा कुल 1 करोड 99 लाख 92,181 किता सेयर खरिद बिक्री भएको नेप्सेले जनाएको छ। आज कारोबारमा आएका कुल 313 कम्पनी मध्ये 86वटा कम्पनीको सेयर मूल्य घटेको छ, बढेको छ भने 162वटा कम्पनीको मूल्य गिरावट आएको छ। कुनै पनि कम्पनीको मूल्य स्थिर रहेन। कारोबार रकमको आधारमा राधी विद्युत कम्पनी शीर्ष स्थानमा रहेको छ। कम्पनीको 72 करोड 95 लाख रुपियाँ भन्दा बढीको कारोबार भएको छ। त्यसै गरी सबैभन्दा धेरै कमाउने कम्पनीको सूचीमा रिभर फल्स पावर लिमिटेड रहेको र जसको सेयर मूल्यमा 9.99% वृद्धिसहित सकारात्मक सर्किट लागेको जनाएका छन्। आजको कारोबारपछि सेयर बजारको कुल बजार पुँजी करोड 43 खर्ब 80 अर्ब 57 करोड रुपियाँ कायम भएको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। केही दिन झापामा बसेका पूर्व राजा ज्ञानेन्द्र शाह आइतबार काठमाडौँ फर्किएका छन्। उनी जहाज मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका छन्। विमानस्थलबाट पूर्व राजा कालो रङको गाडी मार्फत निर्मल निवासतर्फ प्रस्थान गरेका थिए। पूर्व राजासँगै दर्शकबिन उनका परिवारका सदस्यहरू पनि झापा गएका थिए। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेताहरूको योगदानको बारेमा प्रचार प्रसार गर्न आवश्यक रहेको बताएका छन्। शहीद राधेश्याम जोन्से स्मृति प्रतिष्ठानले आइतबार भक्तपुरमा आयोजना गरेको राधेश्याम जोन्सेको पूर्ण कदमको शालिग अनावरण तथा प्रतिष्ठानको भवन उद्घाटन गर्दै नेताहरूको योगदानको बारेमा किताबहरूमा प्रकाशन गरेर प्रचार प्रसार गर्न आवश्यक रहेको बताएका छन्। राधेश्याम जोन्सो नेताहरूको रूपमा परिचित रहेको उनले बताएका छन्। उनले नेताहरूको स्मृतिमा प्रतिष्ठान बनाएर समाजसेवाको काम अगाडि बढाउन सकारात्मक रहेको बताएका छन्। यस्तै काङ्ग्रेस नेता विमलेन्द्र निधिले मुलुकलाई अघि बढाउनका लागि एकताबद्ध हुनुपर्ने धारणा व्यक्त गरेका छन्। उनले संसद अवरुद्ध गर्ने काम उचित नभएको भन्दै सहज रूपमा सदन चल्ने वातावरण बनाउन माओवादीले आग्रह गरेको बताएका छन्। भिजिट भिसा प्रकरणमा अख्तियारले गरेको अनुसन्धानलाई विश्वास गर्नुपर्ने उनले बताएका छन्। त्यस्तै निधिले नेपालमा राजतन्त्र फर्काउने कुरा असम्भव रहेको धारणा व्यक्त गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभावकार सिंहको माओवादी केन्द्रभित्र हकी स्वाबका नेता मानिन्छन्। 2052 साल फागुन 1 गते तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको जनयुद्धमा जनमुक्ति सेनाको डिभिजन कमान्डर रहेका उनी सेना समायोजन विशेष समितिका सदस्य रहेका थिए। उनले पटक पटक विभिन्न मन्त्रालयको नेतृत्व सम्हालिसकेका छन्। शर्माले वर्तमान संविधानमा भएका अधिकार कटौती गरी पछाडि फर्कनका लागि नभई राष्ट्रलाई अघि बढाउनका लागि संविधान संशोधन आवश्यक रहेको बताएका छन्। रुकुम पश्चिमबाट हाल प्रतिनिधि सभा सदस्य रहेका उनी शर्मासँग संविधान संशोधन बस श्रृङ्खलामा नरेश ग्यालीले कुराकानी गरेका छन्। प्रस्तुत रहेको छ शर्मासँग गरिएको कुराकानीको संवाद। हामीले संविधानमा लेखेका विषयहरू कति कार्यान्वयन हुन सकेर सकेनन्। संविधानको परिकल्पना अनुरूप कानुन बनाएर हामीले त्यसलाई लागू गर्न सक्यौँ वा सकेनौँ। ती कानुनले काम गरे वा गरेनन्। संविधानले लिएको उद्देश्य अनुरूप देश अगाडि बन्न सके वा सकेन, संविधानको नीतिगत पक्षमा त्यसको आर्थिक, सामाजिक तथा राष्ट्रियताको पक्षमा देश अगाडि बढ्न सके वा सकेन भनेर पहिले त्यसको समीक्षा गर्नुपर्छ भन्दै यस्तो घोषणा गरेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमलबहादुर शाहीले बजेट निर्माण प्रक्रियामा गलत नियत, भरम फैलाउने गतिविधि वा अनैतिक हस्तक्षेपको कुनै पनि ठाउँ नरहेको स्पष्ट पारेका छन्। प्रदेश सरकारले शून्य सहनशीलताको नीति अवलोकन गर्दै भ्रष्टाचार मुक्त र पारदर्शिता शासन प्रणाली मार्फत सुशासन र समृद्धि सुनिश्चित गर्ने दावी समेत गरेका छन्। आइतबार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा मुख्यमन्त्री शाहीले भने बजेट निर्माणको क्रममा बजारमा केही कुराहरू बाहिर आएका छन्, यद्यपि अहिलेसम्म ठोस प्रमाण आइसकेको छैन। प्रमाण आएमा कानुनी कारवाही गरिने बताएका छन्। उनले प्रदेश सरकारप्रति अनावश्यक आशंका पैदा गर्ने, भरम सिर्जना गर्ने वा नियोजित रूपमा वातावरण बिग्रन खोज्ने प्रवृत्तिलाई सरकारले गम्भीर रूपमा लिएको बताएका छन्। यदि कसैले गलत मनसाय बनाएका छन् भने तत्काल त्यस्तो दृष्टिकोण त्याग अनुरोध गर्नुपर्छ उनले बताएका छन्। प्रदेश सरकारले बजेट निर्माणमा उच्च मापदण्ड अवलोकन गरिरहेको उल्लेख गर्दै उनले भने यस पटकको बजेट प्रक्रियामा अघिल्लो वर्ष घोषणा गरिएका 4 बुँदे प्रतिबद्धताहरूलाई निरन्तरता दिने बताएका छन्। 25 लाख रुपियाँ भन्दा कम बजेट नहुने, निजी संस्था वा समूह लक्षित बजेट निषेध, उपभोक्ता समिति प्रणालीको अन्त्य गरिने बताएका छन्। त्यसैगरी एक प्रेस विज्ञप्ति जारी गर्दै प्रदेश सरकारले सुशासन, पारदर्शिता र जनमुखी र उत्तरदायी शासन प्रणाली मार्फत प्रदेश विकासको मागमा अघि बढ्ने दृष्टिकोण सङ्कल्प दोहोऱ्याउने बताएका छन्। विज्ञप्तिमा भनिएको छ, हामी प्रदेशको समग्र विकास, भ्रष्टाचार नियन्त्रण र प्रभावकारी बजेट कार्यान्वयनप्रति स्पष्ट प्रतिबद्धता छौँ। सबै मन्त्रालय र महात निकायहरूलाई सोही अनुसार निर्देशन दिने भन्दै यस्तो घोषणा समेत गरेका छन्। यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेको मिसन 2084 को अभियानलाई लिएर नेपाली काङ्ग्रेससँग खेल्न खोजेको बताएका छन्। आइतबार अनेक राशि बियोको महाधिवेशन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका छन्। हाम्रा विरोधीहरूले प्रतिक्रियावादी शक्तिहरूले अनेक प्रकारका जालजेल गरेर सहकार्य गरिरहेको नेपाली काङ्ग्रेसलाई मिसन 2084 भनेर काङ्ग्रेसलाई सिद्धाउँछु भन्छन्, बहुमत ल्याउँछु भन्छन् भनेर खेल्न खोजिराखेका छन्। प्रधानमन्त्री ओलीले भने 2084 को निर्वाचनमा एमाले मात्र नभई काङ्ग्रेसले पनि बहुमत ल्याउँछु भन्ने गरेको उनले बताएका छन्। उनले भने तर काङ्ग्रेसले पनि बहुमत ल्याउँछु भन्छन्, हामीसँग सहकार्य गर्दा गर्दै पनि हामी पनि भन्छौँ काङ्ग्रेससँग सहकार्य गर्दा गर्दै बहुमत ल्याउँछौँ, कसले ल्याउँछ त्यो आफ्नो ठाउँमा होला। चुनावमा बहुमत ल्याउने दाबी हरेकले मन्त्री हरेकले गर्ने प्रधानमन्त्री ओलीले बताएका छन्। यतिसम्म कि प्रचण्ड त उहाँ 2064 सालको जस्तै लहर आइसक्यो भन्छन् के सपना देखेका छन् भने प्रधानमन्त्री ओलीले। तर एमाले सबैभन्दा मजबुत र लोकप्रिय पार्टीका रूपमा रहेको ओलीले जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेबाट निष्कासित भएपछि भूमि जागरण अभियान नेपाल चलाएका भीम रावल यतिखेर देश दौडानमा रहेका छन्। सङ्गठन निर्माणका लागि विभिन्न जिल्ला धाइरहेका छन्। उनी पार्टी घोषणाको तयारीमा रहेका छन्। देशभक्तिपूर्ण राजनीतिक शक्ति निर्माण गर्ने योजना रहेका उनले आफ्नो गृह जिल्ला अछामसहित विभिन्न जिल्लाको भ्रमण गरिसकेका छन्। उनी जेठ 8 गतेदेखि 23 गतेसम्म अछामसहित नवलपरासी, दाङ, बाँकी, कैलाली, डोटी र चितवन पुगेका छन्। त्यहाँ उनले विभिन्न पार्टीबाट निष्कासनमा परेका र पार्टीमा निष्क्रिय बनाएका नेता कार्यकर्तासँग छलफल गरेको बताइन्छ। दाङ पुगेर उनले एमालेका महासचिव शङ्कर पोखरेलका कारण अवसरबाट वञ्चित भएका छन्। अन्तर्क्रिया गरेका थिए। स्रोत भन्छन् उनले दाङमा सार्वजनिक छलफल राखेका छन्। महासचिव पोखरेलका कारण अवसर गुमाएकासँग ब्याग छलफल भएको छ। 2070 सालमा सामुन्ने पार्टी कोटाबाट संविधान सभा सदस्य तथा गत निर्वाचनमा नवलपरासी बर्दघाट सुस्ता पश्चिम निर्वाचन क्षेत्र नम्बर 1बाट एमालेकी उम्मेद्वार सिन्धु जलेसा बुढाथोकी पनि उनको अभियानलाई सफल बनाउन जोडतोडका साथ लागेको बताएका छन्। उनले नवलपरासीमा पार्टी अध्यक्ष केपी शर्मा ओलीबाट पेलिएकाहरूलाई भेला गराएर रावललाई सहयोग गरेकी हुन्। बाँकेमा पूर्व एमाले, पूर्व नेकपा एकीकृत समाजवादी पार्टीका नेता कार्यकर्तासँग रावलले अन्तर्क्रिया गरेका थिए। चितवनमा आयोजित अन्तर्क्रिया कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट ठूलो पंक्तिमा सहभागी भएका थिए। उनले सबैलाई आफ्नो अभियानमा जोड्न आह्वान गर्दै आएको बताएका छन्। एमालेका लुम्बिनी प्रदेशका नेताहरूले उनलाई देशभक्ति र वैकल्पिक पार्टी बनाउन सुझाव गरेको बताएका छन्। 5 दशकभन्दा बढी समय कम्युनिस्ट नेताका रूपमा बताएका उनलाई गैर कम्युनिस्ट पार्टी खोल्ने निर्णयबाट पछाडि हट्न सुझाव दिँदै आएको बताएका छन्। उनले धेरै जिल्लामा अभियान चलाए एमालेमा अवसर नपाएकासँग गोप्य र सार्वजनिक रूपमा छलफल गरी पार्टी अध्यक्ष ओलीसँग रिसाएका एमाले नेताहरूले उनलाई सबै पार्टीमा हेपिएको र पोलिएकाहरूलाई समेटेर नयाँ पार्टी दर्ता गर्न सुझाव दिँदै आएका छन्। त्यसैगरी 5 दशकभन्दा बढी समयदेखि कम्युनिस्टमा लागेकाले गैर कम्युनिस्ट बन्न पनि सुझाव दिँदै आएको स्रोतले बताएको छ। जिल्लामा अभियान सकाएर अस्ति काठमाडौँ फर्काएका रावलले हिजोदेखि पुनः छलफल थालेका छन्। उनी छिटै नै पार्टी दर्ता गर्ने योजनामा रहेको रावलले घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले खेलाडीहरूलाई सम्पूर्ण नेपालीहरूलाई गौरव दिने पत्र भएको बताएका छन्। काठमाडौँ स्थित शहीद गङ्गालाल राष्ट्रिय केन्द्रमा आइतबार नेपाली राष्ट्रिय महिला फुटबल टोलीका खेलाडीहरूको स्वास्थ्य परीक्षणको क्रममा आयोजित कार्यक्रममा उनले यस्तो बताएका छन्। उनले खेलाडीले गौरव गर्ने गरी सबै नागरिकलाई एकै ठाउँमा जोड्न सक्ने बताएका छन्। उनले अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा नेपाली खेलाडीहरू खेलेको खेल नेपालीहरूले आँखा नझिम्काइकन हेर्ने उनको भनाइरहेको छ। मन्त्री पौडेलले खेलाडीहरूसँग कुनै नाता तथा निजी सम्बन्ध केही नभए पनि देशको सम्बन्ध रहेको बताउँदै नेपाली खेलाडीहरूले जित्दा आफ्नो इज्जत पर्छ भन्ने लागेको बताएका छन्। उनले विधिको शासन भएको देशमा मात्रै नागरिकहरू सम्मानित हुने बताउँदै युवालाई विविध ढङ्गबाट प्रतिस्पर्धाको पङ्क्ति अभ्यास खेलकुदले सिकाउने धारणा व्यक्त गरेको बताएका छन्। उनले खेलकुदबारे यस्तो घोषणा गरेका छन्। समाज जोड्ने काम बताउँदै राष्ट्रिय एकता समेत प्रस्तुत गर्ने बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छु, फेरि पनि उपस्थिति हुनेछौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।